हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरु सबैलाई मेरो अर्को भिडियोमा। धेरै समयको अन्तरालमा म तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु। अनि आशा छ तपाईहरु सम्पूर्ण सन्चै नै हुनुहुन्छ भनेर। अनि म पनि आरामै छु। अनि तपाईहरुले आजको भिडियोको के सम्बन्धी हुँदैछ भनेर त थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यता साइडमा भएको एउटा घन्टी हुन्छ, त्यहाँ टङलङ्ग ठोकिदिनु होला। अगाडि नै गरिसक्नु भएकोले फेरि त्यहाँ गर्नु चाहिँ पर्दैन हैन। आज म के के गर्नेछु भन्ने कुराहरू तपाईहरुलाई देखाउने छु। Stay tune. यहाँ माटो मिश्रण पनि मैले गरिसकेको छु, तपाईहरुको अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ सयपत्री मेरीगोल्ड, हाइब्रिड मेरीगोल्ड हो हैन। यो मैले अघि भर्खर गएर नर्सरीबाट लिएको। कति महँगो हेर्नु न, यो 20 रुपियाँ गोटा। हुर्किनु चाहिँ हुर्किसकेको छ कि यो सार्ने बित्तिकै छिटै नै फुल्छ होला यो सायद है। अनि मैले सयको छवटा एउटा थपेर थपीमाएर लिएको छु। अनि यो चाहिँ हेर्नु यति सानो सानो छ। यो चाहिँ मैले जोडीको 25 लिएको, तर यो लिएको आज कति दिन भइसक्यो भन्दा 3-4 दिन त भइसक्यो है। अनि यिनीहरूलाई चाहिँ सार्ने छु। के गर्नु, गफ दिन आउँदैन आफूलाई, अब काम मात्रै गर्ने हो। सही सही सही। यहाँ माटोमा चाहिँ मैले के के लगाइसकेको छु भन्दाखेरि धानको भुस, अनि त्यस पछाडि गाईको मल, पाकेको गाईको मल, अनि निमखली, त्यस पछाडि बोन मिल, अनि खरानी लगाएको छु, अनि त्यस पछाडि माटो है लगाइसकेको छु। यसमा अब अहिले रोप्यो भने चाहिँ यो छिटो नै हुन्छ क्या। अब यो गर्मी सिजनमा त खासै फुलहरू हुँदैन नि त हैन, नन फ्लावरिङहरू मात्रै प्राय हुन्छ, फ्लावरिङ थोरै हुन्छ। यसलाई चाहिँ मैले यहाँनिर मुन्टा चुडाइदिँदैछु, अनि मात्रै यस्तो धेरै जरा आइसकेको छ। यहाँ हेर्नु न, एकदमै रुट बाउन्ड भइसकेको छ क्या। यो यसलाई सार्ने बित्तिकै सायद छिटै नै फुल्छ, छिटै नै फुल्छ। म यसको अपडेट पनि तपाईँहरूलाई दिनेछु है। यो चाहिँ हड्डीको मल, रेडी भयो। अब तपाईँहरूलाई रोपिसकेर देखाउँछु ल। मैले सयपत्री पनि यहाँ सारिदिइसकेको छु है। अनि यो मसिनो चाहिँ यसमा सार्नु पर्यो भनेर प्लास्टिक पुगेन। अनि यो देख्दै हुन्छ, यो क्यालिन्चो हो। यो मैले आफै बनाएको, घरमै बनाएको बिरुवा हो, मैले नर्सरीबाट लिएको होइन। नर्सरीमा यति राम्रो पनि सप्रेको पाइँदैन क्या है। मैले आफै बनाएको बिरुवा हो। अहिले म तपाईँहरूलाई देखाउने छु मेरोमा कति छ क्यालिन्चोको कलेक्सनहरू भनेर अन्तिममा देखाउने छु तपाईँहरूलाई। यो आफै पनि बनाउन सकिन्छ क्या, किनभने सजिलो छ यो। नर्सरीमा किनभने 150 रुपियाँ भन्छ, तर यत्रो यत्रो बिचरा मर्नु आँटेको हुन्छ है। अनि यो अहिले रोप्नु भयो भने चाहिँ तपाईँहरूलाई यो असोज कार्तिक अन्तिमदेखि यो फुल्न थाल्छ क्या। यो फुल्यो भने फेरि यति लास्टिङ हुन्छ नि, टाइम नहुनेहरूको लागि, स्याहार गर्नु नभ्याउनेहरूको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ, पर्मानेन्ट प्लान्ट क्यालिन्चो। मेरो आजको दिउँसोको काम, छुट्टीको काम ढिलो भइसक्यो। मैले क्यालिन्चोलाई पनि यहाँ सारिदिइसकेको छु है। ए एउटा, दुईटा, तिनटा, चारटा। अनि सयपत्री पनि ठुलोहरूलाई यहाँ सारिदिएको छु, सानोहरूलाई यहाँ सारिदिएको छु। किनभने मैले किन यहाँ सारेको भन्दा एक त मसँग ब्याग थिएन, अर्को कुरा एकैचोटि ठुलोमा यिनीहरूलाई सार्यो भने चाहिँ पानी धेरै हुन्छ क्या, यसले पकेटमा पानी धेरै रिजर्भ गरेर राख्छ नि त, अनि ओभर वाटरिङ हुन्छ। त्यो भएर यिनीहरूलाई अलिकति समस्या पर्छ भनेर मैले यसरी पिन्चिङ गरिदिन्छु। यो पिन्चिङ गर्यो भने चाहिँ, यसरी गर्यो भने चाहिँ धेरै फुल्छ नि त, धेरै कोपिलाहरू लाग्छ, त्यही भएर है। यहाँ पनि बाँकी रहेछ। लु यसरी यहाँ सारिदिएर मैले यहाँनिर राखिरहेको छु। मेरो फुललाई यस्तो धेरै घाम छ होइन है, तर पनि मैले चाहिँ अब खाली भएको भएर अलि हावा चलेको भएर गरेको। अनि यहाँनिर लालुपाते पनि सारिदिएको। यो लालुपाते मैले मेरो बुवाकोबाट लिएको थिएँ नि, कहिले हो त यो हो, यसमा सारिदिएको छु। अब यिनीहरूलाई पनि सार्नुपर्ने छ, यहाँ छ अनि यहाँ छ है, यसलाई पनि अर्को भाँडामा सार्नुपर्ने छ। यो चाहिँ मेरो मसिनो बिरुवाहरू हो। म यसरी पहिले बिरुवा नर्सरी गर्छु, त्यस पछाडि ठुलो गमलामा सार्ने गर्छु है। मेरो क्याक्टस ए रङको बट्टामा। अनि यो पनि हेर्नु कति राम्रो भएको छ आइसक्रिमको बट्टामा। यो पनि, यो चाहिँ लोकलबाट हो। यहाँ हेर्नु त, यी यस्तो डब्बामा कति राम्रो भएको छ। अनि यहाँनिर छ एजेलियाहरू। अनि मैले यहाँनिर पनि नर्सरी गरेको छ यो लालुपातेको। यो मेरो कान्छी बहिनीकोबाट लिएको। यहाँनिर नर्सरी गरेको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ अदुवा बोरामा मैले रोपिदिएको क्या, यहाँ पत्तामा अदुवा रोपिदिएको छु। यहाँ तिते करेला उम्रिँदैछ फेरि, ड्रागन फ्रुट यहाँ छ। यहाँ चाहिँ मेरो फुलहरू, यो चाहिँ मैले हाँगा काटेर फालेको थियो कि यो वहाँनिर मेरो अफिस छ बैरबनमा। अनि मैले लिएर दुई तिनवटा रोपेकोमा यो मात्रै जागो क्या। ए यो दुई कलर फुल्छ, पिङ्क र व्हाइट फुल्छ यो, त्यही भएर मैले लिएको। यहाँ फुलिरहेको छ कोही। अनि यो के भनेर चिन्नुहुन्छ? कस्तो राम्रो देखेछ है आज नि निलो आकाश, आमामामा दामी देखेछ, दामी है। यो चाहिँ मैले आफै कलेक्सन गरेर बनाएको बिरुवाहरू यिनीहरू क्यालिन्चोको एउटा दुईटा तिनटा क्यालिन्चो भन्दो रहेछ, क्यालिन्चो त हो त, तिनटा यता छ अनि यता पनि छ। यहाँ यसरी धेरै फुलाउने इच्छा छ क्या मेरो, त्यही भएर। अनि यहाँनिर छ मेरो बहिनीकोबाट ल्याएको फुल, कस्तो मलाई फुल्दैछ ढकमक्कै सट्ट खोर्सानीहरू। यो चम्पा फुलिरहेछ कन्टिन्यू, देख्न सक्नुहुन्छ। यता चाहिँ ड्रागन फ्रुट। अनि यहाँनिर मैले यो मेरो लामपाते खोर्सानीहरू धमाधम फुल्दैछ अब गुटुटुटुटु है। यहाँनिर पनि छ खोर्सानीहरू, ए हुँदैछ मसिनो चिचिला। अनि यहाँनिर चाहिँ मैले चम्सुर साग छरेको छु। यहाँनिर मुला, किन चराहरू करायो, चरा करायो भने सर्प देख्छ भन्छ, म डर लाग्छ फेरि, यहाँ त पुरा सर्प हुन्छ कि। अनि यहाँ देख्नुहुन्छ ड्रागन फ्रुट्स है। अनि साग पनि रोपिसकेको छ यहाँ, रायो साग हामीले छेउछेउमा, कोही फुल्दैछ कोही चिचिला लाग्दैछ। उता जानु पर्यो तपाईँहरूलाई। यहाँ काँक्राको लागि थाक्रा बनाएको यो ड्रागन फ्रुटभित्र यहाँ हेर्नु, आज यो फुल्नलाई रेडी भइरहेछ है। हामीले सब्जीको चाहिँ दुःख हुँदैन क्या, गफ गरे जस्तो हुन्छ, गफ चाहिँ गरेको होइन भनेको हो होइन। ए हामीले मुनि मुनि यस्तो घोप्टै हिँड्नुपर्छ क्या। यहाँ साग पनि रोपिसकेको, सागको दलहरू राखेको। यो चाहिँ हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट साग छ। यो मार्फा, यो अलिक काँडा काँडा आउने खालको साग यो होइन। अनि आया हौ, यो कालो खालको साग यता कुना कुनामा रोपेको छ, अझै रोप्नु पर्ने छ। यहाँनिर लाम्पाते लट्टे साग पनि छ। हेर्नु यो बिग्रेको हो, यो यसरी झार्नुपर्ने हुन्छ। मऱ्यो गर्मी भएर, यस्तो घाम छ। यहाँनिर चाहिँ मैले साग छरिदिएको छु। अब म तपाईँहरूलाई के देखाउँछु भने मेरो बारीको सब्जीहरू क्या, धनियाँ है, आज फुल्नलाई रेडी भएकाहरू छन् यिनीहरू, गमक्क परेर। ए खोर्सानी यहाँ फुलिरहेछ, यहाँनिर पनि छ साग, मुलाको साग, रायो साग छरिदिएको। अनि यहाँनिर सारी पनि दिएको छौँ। कस्तो मिठो हावा आयो है, यत्रो यत्रो भएको छ। यो चाहिँ यो पहेँलो खालको ड्रागन फ्रुट हो हाम्रो। ल मेरो काम पनि तपाईँहरूले देखिहाल्नु भयो होइन। फुल पनि रोपे, साग पनि रोपिसकेको तपाईँहरूलाई देखाएर। साग चाहिँ हिजो बेलुकै रोपेको। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।